तपाईँहरूले मेरो भ्लग भिडियोको हाइलाइट्स हेरिसक्नु भएको छ। अब फुल भिडियो हेर्नुहोस्। तपाईँहरूलाई स्वागत छ मेरो यो भिडियोमा। आज चाहिँ म मेरो बर्थडेमा मेरो स्टुडेन्ट नानीहरूले, विद्यार्थीहरूले दिनुभएको केही लेटरहरू पढ्न गइरहेको छु। यसलाई चाहिँ मैले आफ्नो जिन्दगीको पहिलो लेटर हो बर्थडेमा पाएको है। बर्थडेमा भन्दा अनि केमा सबैभन्दा पहिला पाएको आजको लेटर हो। यसलाई म पढ्न गइरहेको छु। के लेख्नुभएको छ अनि नानीहरूले हेरौँ है त। अनि यो भनेको चाहिँ मलाई गिफ्ट हो, आएको छ फ्रम the God, परमेश्वरबाटको यो मलाई आज जन्मदिनको उपहार हो। यसभित्र के छ हेर्नुपर्छ। तर पहिला म नानीहरूले मलाई लेख्नुभएको लेटर के लेख्नुभएको छ म त्यो पढ्न गइरहेको छु। अनि यो चाहिँ पिस्किला राई, पिस्किला नानीले मलाई दिनुभएको छ, हेरौँ है त। यस नानीले गम चाहिँ दामी बनाउनु भएको छ, स्टिकर दामी छ है, बुट्टा। हेरौँ है त पिस्किला नानीले मेरो निम्ति के लेख्नुभएको छ। म इङ्ग्लिस पढ्न त्यति नजाने पनि पढ्दैछु। Happy birthday to you sir भन्नुभएको रहेछ। You are best teacher भन्नुभएको रहेछ। You are my favorite boy teacher. You teach very good. You are funny teacher also. I wish you birthday to you Ekihang sir भन्नुभएको रहेछ। Happy birthday to you Ekihang sir, may God bless you. Happy birthday to you. हेर्नुहोस्, दामी छ, दामी छ। तर मलाई के चाहिँ मन पर्यो भने नि, मलाई नानीले you are funny teacher भन्नु भएको रहेछ। म फन्नी फन्नी नै छु, फन्नी भन्ने कुरा थाहा पाउनु भएको छ, खुसी लाग्यो। अनि फेभरेट बोय टिचर भन्नुभएको छ। Thank you, thank you नानीलाई, thank you this गिफ्टको लागि। ल, गिफ्ट भन्दा नि यहाँ भएको शब्दहरू चाहिँ मेरो निम्ति ठुलो हो। अब हेरौँ, यो चाहिँ मलाई खुसी नानीले दिनुभएको छ, खुसी तिम्सिनाले। उहाँले के लेख्नुभएको छ भने happy birthday to you Ekihang sir रे। अनि ड्रइङ छ, ब्युटिफुल ड्रइङ, यस्तो हो ड्रइङ, देख्नुभयो। अनि happy birthday to you sir भन्नुभएको छ। ल, यो एउटा कागज होला, तर मेरो लागि चाहिँ ठुलो कुरा है। जिन्दगीमा पहिलोचोटि मेरो लागि भएको कारणले यो मेरो निम्ति ठुलो कुरा भएको छ। त्यसैले मैले भिडियो बनाएको छु। यो खुसीले बनाउनु भएको हो, ठिकै छ, यो पनि केही छैन। यो चाहिँ प्रश्न नानीले दिनुभएको छ, क्लास 5 को हुनुहुन्छ मेरो स्टुडेन्ट। उहाँले यस्तो चिटिक्क सजावट गरी आफ्नै हातले बनाउनु भएको हो ड्रइङहरू सबै। ह्याप्पी बर्थडे लेख्नु भएको छ। यता फु गरेर बेलुनहरू पे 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 गरेको पुरा बनाएर हेर्नुभएको छ है। हेर्नु सक्नुहुन्छ, हुन्छ, हुन्छ। लभको पाना पनि छ यहीँ, देख्न सक्नुहुन्छ। लभको पाना हेरौँ के लेख्नु भएको छ। के दिनुभएको छ मलाई नानीले, एउटा चट्ट लेटर छ, सम नोट फर you भन्नुभएको रहेछ। वा, अनि अर्को चाहिँ ला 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 ला, ह्याप्पी बर्थडे लेखेको थियो त्यहाँ लभको पानामा। यहाँ चाहिँ ह्याप्पी बर्थडे भन्नुभएको छ। अनि अझै अरू हेरौँ भने चाहिँ के छ भने, वा, मनी पनि thank you नानी तपाईँलाई, यो कहिले म बिर्सिँदिनँ, यो चाहिँ म लुकाएर राख्छु। गिफ्ट रे नानी त आफ्नै हातले बनाउनु भएको छ। आम्मामा, कति धेरै हो। म यो खोल्दा के भन्नुभएको छ यहाँ चाहिँ हेरौँ त। Happy birthday dear sir. Thank you नानी, thank you. को पाना पुतली बटरफ्लाई पैसा, ह्याप्पी बर्थडे भन्नुभएको छ। अहिलेसम्म कसैले यसो गर्नुभएको छ आफ्नो सरलाई? छैन नि, मलाई गर्नुभएको छ। Happy birthday to you sir भन्नुभएको रहेछ। अनि you're my best teacher ever I seen and today is your birthday, so many many happy returns of the day भन्नुभएको छ। विसिङ भन्नुभएको छ, फर you भन्नुभएको रहेछ। आमामा, thank you, thank you, कति राम्रो। सम नोट चाहिँ हेरौँ है त। You're my best teacher. आमामा, हेर्नुहोस्, नोटै note. Special, hope you live for many years. Okay, smiling. आहा, यत्रो मेहनत त कसैले गरेको छैन होला। And smiling and one more time, happy birthday sir. आमा, हेर्नुहोस् नोट, के हो यो? हातको हातैले हो यो सबै। कति समय लाउनु भयो होला नानीहरूले। तपाईँहरूलाई धेरै धेरै भन्दा धेरै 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 very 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 thank you so much है तपाईँहरूलाई। स्पेसल छ यो चाहिँ, this is special for me in my life. Thank you. अब special gift from the God, परमेश्वरबाट भएको मेरो निम्ति गिफ्ट आज के छ? परमेश्वरबाटको गिफ्ट है यो। मैले टिचिङ गरेर पहिलोचोटि कमाएको जिन्दगीमा टिचिङबाट आएको पैसा। युट्युबबाट त के भन्नु र, युट्युबमा त 100 जना मात्रै सब्सक्राइबर छ, के गर्नु। तपाईँले सहयोग गरिदिनु होला, मलाई सब्सक्राइब गरिदिनु होला, मेरो च्यानललाई माया गरिदिनु होला। अब के गर्नु, गाउँघरमा पऱ्यो, राम्रो कन्टेन्ट ल्याउन सकिँदैन, तर यस्तो कमाउन सकौँ युट्युबबाट पनि तपाईँले साथ दिनु होला मलाई, बुझ्नुभयो नि। अनि परमेश्वरलाई महिमा भएको साथै मलाई विस गर्नुहुने सम्पूर्णमा म धन्यवाद दिन चाहन्छु हृदयदेखि नै। यसरी नै माया गर्नुहोला अनि मेरो भिडियोहरूलाई हेरिदिनु होला राम्ररी, सब्सक्राइब चाहिँ गरिदिनु होला युट्युब च्यानललाई, विशेष गरी म भन्न चाहन्छु। यति भन्दै नानीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जुन यो निम्ति लेटर लेख्नुभएको छ अनि विस गर्नुभएको निम्ति तपाईँहरूलाई धन्यवाद दिँदै आजको भिडियो यहीँ म राख्न चाहन्छु। म भ्लग भिडियोतिर तपाईँहरूलाई भेट्ने नै छु, तपाईँहरूलाई हँसाउने नै छु।